डम्बर सर, हामी आज माछा फार्ममा माछा हेर्न आएको। ओहो, यहाँ दाना सुकाउँदो रहेछ, अर्ग्यानिक दाना। त्योभन्दा पहिला म हात धुन्छु।
अर्ग्यानिक दाना।
के छ डम्बरे सर, यसो कुरा गरौँ न।
यिनीहरूसँग गर्ने कुरा।
यसले डिस्टर्ब गर्यो हो क्या? आज हामी माछा हेरौँ न त।
हेर्नु न, हेर्नु।
माछा किलोको कसरी चाहिँ यहाँ आउनुहोस्?
1450।
1450। अब गाउँको लागि कि बाहिरको लागि नै?
बाहिर एउटै, सबै गाउँ बाहिर भन्दैन एउटै।
एक सबैलाई 1450। किलोमा कतिवटा जति पर्छ होला त?
5वटा जति आउँछ, 200 ग्रामको साइज।
ए, यहाँ काम गरेको हाम्रो डम्बर सरले कति भयो वर्ष?
20 वर्ष भयो।
200? ए, 20 वर्ष भइसकेको छ उहाँले यहाँ काम गरेको चाहिँ।
20 वर्ष।
यति दुःख गर्नुभएको छ कि यहाँनिर। अहिले दुईवटा दुईवटा फार्म छ क्या, यता पनि छ यता पनि छ। उहाँहरू चाहिँ धेरै मेहनत गर्नुहुन्छ। तलब तपाईँहरूको सुरुवातको तलब चाहिँ कति थियो?
सुरुवातको तलब 2500।
2500देखि उहाँहरूले अहिले 25,000 होला होइन अहिले तलब?
25,000 छैन, 20,000 छ जम्मा।
20,000 छ, तर
त्यो पनि जेनजेन चलिरहेछ भनौँ न, होइन?
जिन्दगी चलिरह। अनि यत्रो ठुलो बङ्गला नि बनाइदिए, जस जिन्दगी राम्रो देखा। फेरि यो आयो फेरि मोटी माछा हेर्न आएको आज म। भाग्य नेउपानेको भाइ आइसक्यो यहाँ माछा हेर्नको लागि। माछा यदि चाहिन्छ भने 1400 लिएर सिधै गुर्जे भन्ज्याङको ट्राउट फिस फार्ममा आउँदा हुन्छ। राम्रो छ यो, फेरि माछा चाहिँ एकदम राम्रो है। यहाँ पुरै हुन्छ नि यो माछा चाहिँ, यो पानी चाहिँ फेर्या फेर्याइ गर्छ एकदम सफा पानीमा। अनि यहीँ दानाहरू चाहिँ यहीँ बनाउँदो रहेछ क्या, फ्याक्ट्रीहरू नि यहीँ रहेछ अहिले चाहिँ। त्यस्तो सुविधा रहेछ। अनि दिनमा दाना कतिचोटि हाल्नुपर्छ यहाँ? दुईचोटि दाना हाल्नुपर्छ, बिहान अनि बेलुका। अनि यसलाई स्पेसल भनेको आइनुन हुन्छ नि, त्यो आइनुनहरू पनि हाल्नुपर्छ बेला बेलामा, किन भन्दाखेरि त्यो माछाको दिमाग तेज होस् भनेर, अलिकति लाटो नहोस् भनेर,
किटाणुको लागि हो, नुन हालेको छ।
किटाणुको लागि। यो ठाउँ चाहिँ हल्का चिसो ठाउँमा प्लस हल्का गहिरोमा छ क्या, अलिकति अरू ठाउँले नपत्याउने ठाउँमा हल्का तल छ, अलिकति लुकेर बसेको ठाउँमा छ यो चाहिँ। यहाँ छ माछाहरू,
धेरै नै चिसो ठाउँमा हुने हो।
चिसो ठाउँ हुन्छ। यो चाहिँ अलिक सानसानो रहेछ यहाँनिर आज।
16-17 महिनाको मेहनत धेरै लाग्छ।
यो
अनि 17-18 महिनाको माछा हो यो।
17-18 महिनाको माछा हो यो चाहिँ,
यो सबै एउटै हो।
तर सानो सानो चाहिँ किलोमा धेरै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। माछाहरू यस्तो दामी दामी छ, समाउनै मजा आउँछ यहाँनिर सर्लक्क लाएर। ब्राइटनेस हल्का बढाउँ। ल ल, माछा अनि यहाँ छ चाहिँ डेन्जर डेन्जर माछा। यो ठाउँको चाहिँ उहाँ चाहिँ मास्टर हुनुहुन्छ। फेरि माछालाई के के रोग लाग्छ, कतिखेर दाना खुवाउनुपर्छ, कतिखेर सरसफाइ गर्नुपर्छ लिएरदेखि सबै कुराहरू चाहिँ हाम्रो डम्बरे सरलाई थाहा छ। आज हामी माछा पालन भ्रमण गर्दैछौँ। सो माछा फार्ममा माछा मात्रै नभएर अब चाहिँ माथि हल्का त्यो क्याफे रेस्टुरेन्ट जस्तो टाइपकोहरू पनि बन्न लागिरह। सो सबैजना भिजिट गरिदिनु होला। This is not promotion video. यहाँ चाहिँ कति महिना हो? सबै 17 महिनाकै हो।
एउटा 16-17 महिनाको माछा हो एउटा।
यहाँ कतिवटा जति पोखरी छ होला त?
अब तल माथि दुईवटा ठाउँ गरेर 20-22वटा छ।
तल माथि गरेर टोटल अल टोटल्ली दुई ठाउँमा चाहिँ त्यस्तै होला 20-22 लगभग।
22वटा त टोटल हो, अब 20-22 भनौँ।
अनि एउटा पोखरीमा कतिवटा माछा अट्छ त?
अट्छ 1500 1000।
1500 1000को माछा अट्ने रहेछ एक ठाउँमा एउटा पोखरीमा क्या। अनि फाइदा त धेरै हुन्छ, यो बिजनेस सबैले गर्नुपर्ने हुन्छ। तर नेपालको कति धेरै ठाउँमा छ होला यो, I hope.
छ छ छ छ।
यही साउको हो कि अलग अलग साउको हो?
एउटै ठाउँको हो।
एउटै साउको हो कि? यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले माछै माछा पुरै। यो भिडियो चाहिँ
देख्नलाई सजिलो, गर्नलाई गाह्रो छ।
देख्नलाई सजिलो, गर्नलाई चाहिँ गाह्रो छ, किन भन्दाखेरि जाडो महिनामा चाहिँ अति नै गाह्रो छ क्या। बिहानै उठेर हुन्छ नि पोखरी सफा गर्नुपर्ने हुन्छ, अनि त्यसपछि
यही महिनाको 17-18 महिनाको भनेपछि कति कति खट्नु पर्ने रहेछ अवस्था। माथिको भुरा हेर्नु न, माथिको भुरा पनि हेर्नु होइन। त्यो भुरा 5-6 महिनाको भुरा।
योभन्दा 5-6 महिनाको भुरा यही हो।
17-18 महिनाको भुरा माछा यो।
ए।
यो अर्को भुरो छ नि त माछा।
अनि यहाँ चाहिँ जाडो महिनामा चाहिँ अलिक ढिलो घामहरू आउँछ क्या, घाम चाहिँ अलिक ढिलो यहाँनिर आइपुग्छ। त्यस्तै
घाम भनेको 2-3 घन्टा हो।
2-3 घन्टा मात्रै लाग्छ क्या यहाँनिर चाहिँ जाडो महिनामा चाहिँ। त्यही 10:30 बजीतिर आइपुग्छ एन्ड त्यसपछि 2:30 बजीतिर गइहाल्छ क्या। यहाँको पानी चाहिँ नन स्टप चेन्ज भइरहनुपर्छ यो माछालाई चाहिँ। यो पानी नभए फेरि तातो चाहिँ यो माछालाई बिल्कुलै हुँदैन क्या। यहाँनिर सिप्लीहरू सुकाएको छ। यो भिडियोलाई पुरै सोसियल मिडियाको फायर गर्नुपर्ने हुन्छ। दाना पनि यहाँ बनाउँदो रहेछ क्या आजकल। माछाको दाना यो सबै सुकाएर राखेको छ। यता चाहिँ भइसक्यो जस्तो लाग्यो, यो रङ हल्का, यो चाहिँ हल्का भइसक्यो, यो हल्का भएको छैन। यो कुकुरहरूले फेरि सातै लान सक्छ। यहाँ आउँदा चाहिँ केयरफुल हुनुपर्छ अलिकति हल्का।